लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन।
चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन।
एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेक भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि?
देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहलकदमी लिनको निम्ति पनि।
केपी ओली के गर्छस् अब? चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिचे होइन।
नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
सर्वप्रथम नेपाललाई कुनै जानकारी नदिएर लिपुलेक नाका व्यापारिक प्रयोजनमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल संसदमा आएर जानकारी गराउन माग गर्दछु।
यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रवाद र देशभक्ति छ भने यो विषय समाधान नभएसम्मको लागि भारत र चीन भ्रमण स्थगित गर्नुहोस्।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो।
लिपुलेकको विषय, यो विषय हामीले 2015मा पनि स्पष्ट गरेका हौँ, 2019मा पनि स्पष्ट गरेका हौँ। त्यति बेला पनि दुईटा देश बसेर लिपुलेकबाट व्यापार गर्ने भन्नुभयो, हामीले हुँदैन है, यो हाम्रो भूमि हो भने हौँ। त्यसपछि उहाँहरू पछि हट्नुभयो। फेरि आज चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यज्यूले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन।
सम्माननीय सभामुख महोदय, हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर, बलिदान गरेर, रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्या कूटनीतिक तरिकाले हल गर्नको निम्ति पहल गरियोस्, कुनै उत्तेजनात्मक अभिव्यक्तिको तरिकाले होइन। कूटनीतिक प्रकारले समस्या सुल्झाउनको निम्ति पनि सरकारले परिपक्वतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रा पुराना विषयहरूलाई अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ भन्ने सूचना पाएका छौँ। यो विषयलाई सम्बन्धित ठाउँमा टेबलमा सशक्त रूपमा उठाउनको निम्ति पनि म सम्मानित सदन मार्फत नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, एकपटक फेरि नेपाली भूमिमा हाम्रै छिमेकीहरूबाट चलखेल भएको सुन्दा दुःख लागेको छ। यति बेला नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिएको छ। नेपाललाई कुनै जानकारी नै नदिई लिपुलेक नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति गरेर एकतर्फी सौदाबाजी गरिएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। हाम्रो दलको तर्फबाट हामी खेद व्यक्त गर्न चाहन्छौँ। यो सहमति अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन, पञ्चशीलका सिद्धान्त विपरीत पनि छ। यो मिचा र हैकमवादी प्रवृत्ति भएन र सभामुख महोदय, भारतले तत्कालै नेपालको दाबीलाई एकपक्षीय कृत्रिम भौगोलिक दाबी भएकोले अस्वीकार्य छ भनी गरेको खण्डन अझै गम्भीर छ। ऐतिहासिक तथ्य, प्रमाण र नक्साले पुष्टि गरिसकेको विषय हो। महाकाली नदी पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको अभिन्न भूभाग हुन्। हामीसँग यसको लाल पूर्जा समेत छ। नेपालले यो सहमतिलाई अस्वीकार गर्दै राष्ट्रियताको रक्षाका लागि जोरदार आवाज र दबाब दिनु जरुरी छ। सभामुख महोदय, नेपाली भूमिमा इन्क्रोचमेन्ट हुने गरी यस्ता सहमति हुँदा पनि हाम्रा परराष्ट्र सम्बन्धी संयन्त्रहरू, अनुसन्धान र सुरक्षा निकायहरू कसैलाई पनि जानकारी नहुनु अर्को गम्भीर विषय हो। कहाँ निदाएका थिए देशको नुन पानी खाएका हाम्रा संयन्त्र र कर्मचारीहरू? सभामुख महोदय, यो दुनियाँमा बलियाकै राज हुने रहेछ। चितवनको जङ्गलमा धुर्बे हात्तीको रजाइ चल्छ। नेपालको सत्तामा दुई बलिया पार्टीहरूको रजाइ चलिरहेको छ। अमेरिका, बेलायत जस्ता बलियाको आडमा अर्को बलियो इजरायलले प्यालेस्टाइनी जनता र इरानमा नरसंहार गर्छ। त्यसरी नै अहिले आएर हाम्रा बलिया छिमेकीहरू नेपाली भूमि नेपालको सहमति बेगर प्रयोग गर्न खोज्दैछन्। यस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति बन्नुपर्छ। जसरी हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले पास गरेर संविधानमा समेटेका थियौँ, यद्यपि आज हाम्रो चुच्चे नक्सा संविधानको पानामा सीमित छ, त्यहाँ रोइरहेको होला। खोसिएको नेपाली भूमिमाथिको हक फिर्ता लिन पनि सबै एकजुट हुनुपर्दछ। सम्मान्य सभामुख महोदय मार्फत म यहाँ सरकारलाई 7 बुँदे ध्यानाकर्षण गराउन चाहन्छु। यस विषयमा हाम्रो प्रतिनिधि सभाको, हाम्रो संसदको यो सभाको पनि ध्यान जानुपर्दछ। सम्मान्य सभामुख महोदयलाई म चाहिँ रुलिङका निम्ति पनि अनुरोध गर्दै केही ध्यानाकर्षण प्रस्ताव राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रवाद र देशभक्ति छ भने यो विषय समाधान नभएसम्मको लागि भारत र चीन भ्रमण स्थगित गर्नुहोस्। 13 महिनासम्म भारत भ्रमण नगरे पनि चलेकै छ। अनेकौँ बिन्ती भाव गरेर प्राप्त भ्रमणको अवसर त पक्कै छोड्नुहुन्न होला। यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेक पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्। सर्वप्रथम नेपाललाई कुनै जानकारी नदिएर लिपुलेक नाका व्यापारिक प्रयोजनमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल संसदमा आएर जानकारी गराउन माग गर्दछु। तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानका लागि दुवै देशको ध्यान आकर्षण गराउन पनि म अनुरोध गर्दछु। यसमा चाहिँ सर्वदलीय सहमति खोजौँ। सबै राजनीतिक दलहरूको बीचमा चाहिँ यसमा एक मत कायम गरौँ भन्ने मेरो अनुरोध छ। परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फ्याँकेर फर्मालिटी पुरा गर्ने मात्र होइन, तत्काल क्याबिनेटको बैठक बसेर सरकारले यस घटनाका बारेमा प्रष्ट धारणा सार्वजनिक गरोस्। यस विषयमा सरकारले दुवै देशलाई विरोध पत्र दिनुपर्दछ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यही विषयमा विरोध गर्नुभएको स्मरण गराउन चाहन्छु। अन्त्यमा यो सहमति नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि ठाडो प्रहार भएकोले राष्ट्रिय हितको पक्षमा तत्काल कूटनीतिक र राजनीतिक पहल गरियोस् भनेर माग गर्दछु। यो सम्भव भएसम्म यसरी समस्या समाधान गरौँ। त्यसरी समाधान हुँदैन भने आवश्यक परे संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न तयार हुनुपर्दछ। धन्यवाद।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सन् 1816 को सुगौली सन्धिअनुसार महाकाली नदीको पारी भारत पर्दछ। भारतले सन् 1954 यता लिपुलेकबाट व्यापार चलाइरहेको दाबी बलमिचाइ मात्र हो। नेपालको संसदले लिम्पियाधुरासम्मको नक्सा जारी गर्यो। सो नक्सामा लिपुलेक कालापानी लिम्पियाधुरासम्म नेपालको भूभाग पर्दछ। सरकारले यो नक्सा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउनु पर्ने थियो, तर अहिलेसम्म सो नक्सा जानकारी नगराइएको सार्वजनिक भयो। यो सत्य हो कि होइन? आफ्नो देशको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउनु आजसम्मका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएकाहरूको कमजोरी हो कि होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेक भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि? सभामुख महोदय, नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् 1947 को नेपाल भारत बेलायत बीचको त्रिदेशीय गोर्खा भर्ती सम्झौता, नेपाललाई भारतीय सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि खारेज गर्ने, दुई देशको खुला सीमा नियमन गर्ने, एक अर्को देशमा चेलीबेटी बेचबिखन र अपराधी लुक्ने नियन्त्रण गर्ने र नेपालको पारवाहन अधिकारलाई प्रत्याभूत गर्ने समेत विषय नेपाल सरकारले अब टुङ्ग्याउनुपर्छ र साथसाथै अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौता पनि खारेज गर्नुपर्छ। सभामुख महोदय, भारत पहिले बेलायतको उपनिवेश थियो। अहिले अमेरिकी सरकारले भारतलाई रुससँग इन्धन खरिद नगर्न दबाब दिँदै 50% भन्सार शुल्क लगाउँछौँ। यति बेला प्रश्न उठेको छ, के भारत अमेरिकी सरकारको नौ उपनिवेश हुँदैछ? अमेरिकी राष्ट्रपति ट्रम्पले Bharat, Pakistan, Israel, Iran, Thailand, Cambodia लगायतको युद्ध विराम गराएको दावी गरी नोबेल शान्ति पुरस्कार दिलाउन नर्वेका मन्त्रीलाई फोन धम्की दिएको सार्वजनिक भयो। अमेरिकी सरकारले आफ्नो अनुकूल काम नगरेका सरकार विरुद्ध आर्थिक नाकाबन्दी, युद्धको धम्की, भन्सार शुल्क र सरकारै उल्टाइदिने काम गर्दै आएको पुरानो हो। इजरायलले प्यालेस्टाइनको गाजा कब्जा गर्ने योजना अनुमोदन गरेको बारे कोही पनि मौन बस्न मिल्दैन। हामी संसदले पनि यो विषय उठाउनुपर्छ, विरोध गर्नुपर्छ। अमेरिकी सरकारले आफ्ना 21,000 र दक्षिण कोरियाका 18,000 सैनिक सहभागी गराई प्रजग कोरिया विरुद्ध संयुक्त युद्ध अभ्यास मार्फत प्रजग कोरियामा आक्रमणको तयारी गर्दैछ। प्रजग कोरियाले प्रतिकारको लागि तमतयार अवस्थामा रहेको जवाफ दिँदै आएको छ। इजरायल, युक्रेन, दक्षिण कोरिया लगायत बम बारुद होइन, बम बारुद, ड्रोन, मिसाइल बिक्री गर्दै आएको अमेरिकी राष्ट्रपति ट्रम्पले नोबेल शान्ति पुरस्कार दावी गर्ने ठाउँ छैन। सभामुख महोदय, गत वर्ष मर्मतका लागि काठमाडौँबाट पोखरा उडाइएको सौर्य विमान सेवा दुर्घटनाबारे छानबिनको लागि गठित समितिको प्रतिवेदनमा नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राविधिक बाहेक एक बालक समेतलाई वयस्क कर्मचारी बनाई उडाइएको, मर्मतको लागि 34 दिन भूमिस्थ विमानलाई परीक्षण नगरी उडान अनुमति दिइएको, सुरक्षा जाँच बिना विमानमा ज्वलनशील पदार्थसहित तौल बढी राखिएको सम्बन्धी प्रतिवेदनले स्पष्ट नबोलेको हुँदा अब एउटा न्यायिक छानबिन समिति गठन गर्नु आवश्यक छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
हस्। निजी मेडिकल कलेजहरूमा एमबिबिएस कोटा बढाउने तर सरकारी मेडिकल कलेजहरूमा एमबिबिएसको कोटा नबढाउने सरकारको निर्णय कति अरबको कमिसनसँग जोडिएको छ भन्ने प्रश्न उठेको छ। धन्यवाद।
अब।